बाटो त यस्तो हिलो न हिलो छ, यहाँ बसिरहेको काउन्टरमा उहाँको हिलो उछिटेर मुखमा आइपुग्छ। खै के हो के हो, धान रोप्ने जस्तो हिलो छ। कति हामीले थाहा पाएदेखि यस्तै नै छ। पहिले पहिले त अलिक यति साह्रो थिएन, अस्ति यो ऊ हाल्यो नि माटो, यो छापो नि, त्यहाँदेखि त धुलो त कति कति धुलो पनि त्यस्तै, पानी पऱ्यो हिलो, घाम लाग्यो धुलो।
छ भने यहाँ धेरैले मुद्दा हालेको राखेको छ नि। अब त्यो सर्वोच्चलाई चाहिँ मान्ने कि नमान्ने सरकारले? जबरजस्ती दुई तिहाई छ भनेर हुन्छ? त्यो त भएन नि। जबरजस्ती राज्यको दायित्व के हो? काँस बाँस कपासको व्यवस्था गर्ने त कहाँ कहाँ भएको बाँसलाई नै डोजर ल्याएर ड्याम ड्याम भत्काउने, त्यो पनि कहीँ हुन्छ नियम? नियमै नभएको कुरा। यो त हिजो माओवादीले चाहिँ के भन्छ जग्गा धनीहरू भन्नु अथवा चाहिँ महाजनहरूको चाहिँ जग्गा क्याप्चर गर्दाखेरि के मानव अधिकारवादीहरू के भनेर बोल्थे? यो त भएन भनेर बोल्थे नि। अहिले मानव अधिकारवादीहरू कहाँ गए लुके? यो डलरवादी हो कि के हो यिनीहरू, होइन? बोल्नु पर्यो नि। जनताको सम्पत्ति लिनलाई बाटो फराकिलो पार्दैमा चाहिँ समस्या समाधान हुने हो? होइन, होइन नि। मेन कुरा यहाँ चाहिँ समस्या के हो भन्दाखेरि आप्रवासी समस्या हो मेन कुरा। यहाँ 77 जिल्लाकै मान्छेहरू सबै यहाँ ओहिरिएको छ, गाडी बढेको बढी छ, कमिसनको तन्त्रको लोभमा चाहिँ गाडी भित्राएको भित्रै छ। इन्डियालाई के छ र? यहाँ बाटो बढायो भने उनीहरूको गाडी भित्रिने हो, नेपाली पैसा बाहिर जाने हो, कमिसन चाहिँ यहाँ प्रधानमन्त्रीदेखि लिएर यहाँ तलसम्मका मान्छेहरूले कमिसन पाउने हो, गाडी भित्रैको भित्रै गर्ने, यहाँ ट्राफिक व्यवस्थापन चाहिँ नगर्ने। ऊ बाटो देख्नुभएको छ नि कस्तो छ यहाँ बाटो, यस्तो यस्तो बाटो छ। यहाँ 19 मिटरको बाटोमा तपाईँहरूले भएको घर नभट्काइकन 19 मिटर बाटो छ यहाँ। यो 19 मिटरले व्यवस्थित गरे पनि 6वटा गाडी त मजाले चल्छ यहाँ। हाम्रो के के कहाँ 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 समस्या आउँछ, के के क्षतिपूर्ति हामीलाई चाहिन्छ, के के क्षति हुन्छ, हाम्रो कति क्षति हुन्छ, त्यो अनुसार चाहिँ जग्गाको मुआवजा पनि दिनु पर्यो, सबै दिनु पर्यो हामीलाई। त्यो नदिकन हामी त कुनै हालतमा पनि घर भत्काउँदैन। जबरजस्ती गर्न आयो भने हामी पनि जबरजस्ती गर्छौँ। त्यो त सर्वोच्चले दिइसकेको फैसला त परमादेशलाई चाहिँ मान्नु पर्यो नि राज्यले। उनीहरूको सडक विस्तार गर्ने न्युले चाहिँ जनताको घर भत्काउने हो कि होइन? मिल्छ कि मिल्दैन?
अब त्यही अनुसार क्रस रस पत्ता सत्ता धेरै गइरहेछ होइन, धेरै मार खान्छ, गिल्ट गर्नुपर्छ, गान्डाङ गुडुङ छ, लोड गाडी ल्याएर गाह्रो छ नि, ठिकै छ नि। अब स्टिङ तान्छ, स्टिङ तान्नेदेखि लोड गाडीहरू गान्डाङ गुडुङमा धेरै अब हल्लिने, सिधा हिँडिरहेको ठाउँमा अब लचक दिएपछि छोइदिने होइन, धेरै समस्या त आइहाल्छ नि।
अनि यहाँ हिलो छ, ठेलागाडा गुड्नु पाउँदैन, हामीलाई उल्टो रिस गर्छ गाडीहरूले, यस्तो किन चलायो, तिमीहरू चलाउनु पाउँछ पाउँछ, अनि हामीलाई उल्टो गाली खानु पाउँछ। के गर्नु, कमाइ बाटो त हाम्रै हो, आफ्नै हो, आफूले आफूले किनेर आफूले चलाएको, कहिल्यै बन्दैन यो बाटो। मै यहाँ 12 वर्ष भयो बसेको,
12 वर्षदेखि यस्तै छ।
यस्तै 5-6 महिना पिच हुन्छ, 5-6 महिनापछि बिक्री हुन्छ, यस्तै हुन्छ, कहिल्यै सुध्रिँदैन। चुच्चेबाटीदेखि यता सबै यहाँ उसम्म उहाँ साँखुसम्म यस्तै।